दशैं लागेसँगै काठमाडौं उपत्यकाका मुख्य बजार हसन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको भीड हुने भए पनि अहिले बजार सुनसान छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीका कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। उनीहरूले दशैं नजिक अविरल वर्षाको कारण मुलुकभर आएको बाढी पहिरो जस्ता विपत्तिले व्यापार व्यवसायमा थप संकट ल्याएको बताएका छन्। दशैं लागेसँगै बजारमा ग्राहकहरूको भीडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायीहरूको आशा निराशामा परिणत भएको छ। दशैं लागेसँगै बजारमा ग्राहकहरू बढ्ने र व्यापारीलाई केही राहत मिल्ने आशा भए पनि बाढी पहिरोका कारण बजार थप प्रभावित भएको उनीहरूले गुनासो गरेका छन्। व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने 100% व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसाय दयनीय अवस्थामा पुगेको उल्लेख गरेका छन्। नेपाल राष्ट्रिय व्यापार महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले यस वर्षको दशैं व्यवसायी र आम नागरिकका लागि दशाको रूपमा देखा परेको बताए।
हेर्दाखेरि यो नरमाइलो एकदम अप्ठ्यारो स्थिति देखा परेको छ, किनभने मुलुकमा युवा रहन चाहेन। जुन युवा शक्ति हो, जसले चाहिँ चलायमान बनाउनु पर्ने हो, अर्थतन्त्र चलायमान हुनुपर्ने हो, व्यापार व्यवसाय हुनुपर्ने हो, जुन शक्ति चाहिँ अहिले हजारौँको लाखौँको रूप तौरमा चाहिँ एक खालको शक्ति चाहिँ बाहिरिएको छ। त्यो भएको हुनाले गाउँघरमा जुन खालको दशैं भनेर आउँथ्यो, जुन चाडपर्वहरू हुन्थे, त्यसले यसलाई चाहिँ रूप लिएको छैन भने सँगसँगै भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन् र जुन काठमाडौँबाट होलसेल बजारबाट जुन खुजुरा बजारसम्ममा जाने सामानहरू हो त्यो रोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दशैंमा चाहिँ त्यो खालको रूप आउला जस्तो चाहिँ देखिँदैन।
राष्ट्रिय व्यापार संघका पूर्व अध्यक्ष सरोज कुमार श्रेष्ठले दैनिक 7000 मानिसहरू विदेश गइरहेकाले नेपालमा कसलाई सामान बिक्री गर्ने भन्ने अवस्था आएको पनि बताएका छन्। उनले उपभोग गर्ने युवाहरू श्रम तथा अध्ययनका लागि विदेश जाने क्रमले पनि बजारमा माग बढ्न नसकेकाले 20देखि 25% सम्म मात्र व्यापार रहेको बताएका छन्।
मन्दीमा गएको छ। यो मन्दीको चाहिँ स्टार्ट भनेको कोभिड पछि चाहिँ क्रमशः क्रमशः त्यो स्टार्ट हुँदै आएर र अहिले चाहिँ एउटा चरम बिन्दुमा चाहिँ गएको अवस्था छ। अहिले चाहिँ गर्मी हुँदै आजको यो दशैंसम्मको अवस्थामा व्यापार चाहिँ कति पनि गर्न सकेका छैनौँ। अब यो विविध कारणहरू छन् होइन, यसमा चाहिँ अब जनसङ्ख्याको कमी पनि हो होइन। 3000 3500 को सङ्ख्यामा दैनिक युवा शक्तिहरू जो भनेको क्रिम उपभोक्ता समूहको हिसाबले हामीले मान्दछौँ र उहाँहरू चाहिँ विदेश पलायन होइन, अब 1 करोडभन्दा बढी मान्छेहरू विदेश पलायन भइसकेको छ होइन। इन्डिया चाहिँ युरोपियन देश, अस्ट्रेलिया र चाहिँ यो खाडी मुलुक, मलेसिया सबै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उपभोक्ताहरू नै एउटा कम देखिएको अवस्था हो।
रञ्जना व्यापार संघका अध्यक्ष हरिप्रसाद पाण्डेले पनि बजार व्यापार 20देखि 25%मा झरेको भन्दै 70%ले गिरावट आएको बताएका छन्। उनले 70% व्यापारमा आएको गिरावटले व्यवसायीहरू ठूलो मारमा परेको भन्दै व्यापार व्यवसायीहरूलाई सुरक्षा दिने सम्बन्धमा सरकारले ध्यान दिन जरुरी रहेको समेत बताएका छन्। व्यापारको लागि दशैंमा घट स्थापनाका दिनदेखि फुलपातीको दिनसम्म पिक समय मानिने भए पनि अहिले त्यस्तो नरहेको उनको भनाइ छ।
अहिलेको दशैंमा आर्थिक मन्दीको चपेटा छँदै थियो, त्यसमाथि अहिले आएर यो लास्ट पिक आवरमा आएर अब यो बाढी प्रकोपले गर्दाखेरि दशैं अहिले एक किसिमले व्यापारीहरूलाई दशाकै रूपमा आएको र नेपाली जनतालाई पनि अब सबैतिर यो बाढी पीडित प्रकोप होइन, धेरै मान्छेहरूको जनधनको क्षति भएको कारणले गर्दाखेरि एउटा दशाकै रूपमा दशैं आएको जस्तो देखिएको छ। त्यसले गर्दा अहिले आर्थिक चलखेल, व्यापारिक माहौल होइन, सबै कुरा अस्ताएर गएको छ र देश एक किसिमले शोकमग्न, सबै 75 जिल्ला 77 जिल्लामा मान्छेहरू कहीँ न कहीँ बाढी पीडित क्षति, बाढीबाट क्षति भएको, कहीँ न कहीँ धनजनको क्षति भएकै अवस्था 77 जिल्लामा रहेको कारणले गर्दा अब दशैं अलि देश नै शोकमा गएको हो कि भन्ने अवस्था चाहिँ देखिएको छ।
नेपाल व्यापार संघका अध्यक्ष हरि गौतमले पनि दशैंको समयमा व्यापारमा रमाउनु पर्ने व्यवसायीहरू बाढी पहिरोका कारण समस्यामा परेको बताएका छन्।
उनले बाढी पहिरोका कारण तातोपानी र केरुङ नाका जोड्ने सडक बाढीले बगाउँदा धेरै व्यवसायीहरूको सामान नाका र बाटोमा अड्किएर बसेको बताएका छन्।
देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्, किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ। र जुन आज केरुङ नाकाबाट र तातोपानी नाकाबाट जुन सामानहरू आउनुपर्ने थियो, दशैंमा बेच्नुपर्ने सामानहरू, नयाँ नयाँ नाना लगाउनु पर्ने जुन उपभोक्ताहरूले जुन थियो, त्यो सामान अहिले अड्केको अवस्था छ। र आज तातोपानीबाट काठमाडौँ जुन हेर्दाखेरि पुल पनि बगाएको अवस्था र बाटोहरूमा पहिरो पनि गएको अवस्था।
सिभिल व्यापार संघका अध्यक्ष रत्नबहादुर घिमिरेले बजारमा दशैं अहिलेसम्म नलागेको भन्दै बजार सुनसान रहेको बताएका छन्। उनले नवरात्र सुरु हुने दिनसम्म पनि बजारमा दशैंको चहल पहल नदेखिएको बताएका छन्। घट स्थापनाको दिनदेखि केही ग्राहक आउने पर्खाइमा व्यापारी रहेको उनको भनाइ छ।
दशैं अझै पनि लागिसकेको अवस्था देखिँदैन। हेर्नुहोस् है, बजारमा तपाईँले नै आउँदा हेर्नुभयो होला, चहलपहल चाहिँ खासै छैन हो। अब होला कि भन्ने पर्खाइमा हो। सिजन दशैं तिहार चाडपर्वको सिजनमा चाहिँ अलिकता चाहिँ केही कभर गर्न सकिन्छ कि भन्ने अपेक्षा थियो, त्यो सोचे अनुसार चाहिँ हुन सकेको छैन, सुरुवातै छैन भन्दा नि हुन्छ। अब यो अर्थतन्त्र, देशको अर्थतन्त्र होइन, समाजमा मान्छेसँग चाहिँ क्रय शक्ति नै कम भएको हो कि ग्राहक वर्गमा भन्ने एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ बजारमा सामान पनि भनेको समयमा उपलब्ध हुन सकेन।
एकता व्यापार संघका अध्यक्ष तेज आचार्यले पनि विगतका दशैंको तुलनामा यस वर्षको दशैंमा विभिन्न समस्याको कारण 10% पनि व्यापार नहुने अवस्था देखिएको बताएका छन्। उनले 90% बजार प्रभावित हुने अवस्था बाढी पहिरोका कारणले अनुमान गर्न सक्ने अवस्था नरहेको पनि बताएका छन्।
एकदम दयनीय अवस्था छ, न कि त्यसमा पनि अलिअलि केही राहत होला कि भन्दा भन्दै अहिले फेरि तपाईँको हिजो अस्ति 12 गतेको जुन पानी पर्यो तपाईँको देशव्यापी रूपमा, जहाँ चाहिँ तपाईँको चाहिँ यो जिल्ला त्यो जिल्ला भन्ने भएन। हेर्नुहोस्, कुनै पनि ठाउँमा पहिरो बाढीले त लगो लगो, तर हाम्रो महाबौद्ध न्यु रोड जस्तो यस्तो क्षेत्रमा पनि आएर तपाईँको चाहिँ भित्री भित्री चोकहरू सबै डुबेर त्यहाँका व्यवसायीहरूका तपाईँको चाहिँ सबै सामानहरू डुबेर त्यहाँनिर फेरि अर्को वितण्ड मचिएको छ। हेर्नुहोस्।
व्यवसायीहरूले सामान ऋण गरेर आयात गरेको सामान समेत पसलसम्म आउन नसकेर बाटोमा फसेको व्यवसायीहरूको गुनासो छ। दशैंको माहौल लाग्ने तर्खरमा बाढी पहिरोका कारण बाहिर जिल्लाका व्यवसायीहरू समेत आउन नसक्दा बजार सुनसान देखिएको उनीहरूको भनाइ छ।